Because I am holy. परमप्रभु परमेश्वरले लेवीको पुस्तकमा यसरी बताउनु भयो, पवित्र हौ किनकि म पवित्र छु। परमप्रभु परमेश्वरले यो चाहिँ सुन्नुहोस् ल, यहाँ तपाईँले पढ्दै गर्दाखेरि म परमप्रभु तिमीहरूको परमेश्वर हो, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ। मसँग भन्नुहोस् त, पवित्र हौ।
पवित्र हौ।
पवित्र हुने कोसिस गर भन्नुभयो। पवित्र भए पनि हुन्छ, नभए पनि हुन्छ पनि भन्नुभयो भएन। तर परमप्रभु परमेश्वरले के भन्नुभयो? कडा आज्ञाको साथ पवित्र हौ। हालेलुया।
हालेलुया।
पवित्र हौ किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवन्तबाट तिमीहरू अपवित्र नहौ भनेको छ। Be holy because I am holy. यहाँनिर नि परमेश्वरले मानिस जातिबाट माग गर्नुभएको एउटा कुरो चाहिँ तिमीहरू सिद्ध र पवित्र हौ, किनभने म सिद्ध छु र म पवित्र छु। परमप्रभु परमेश्वरले सिद्ध र पवित्र हुने प्रयास गर भन्नु भएन। यहाँ परमप्रभु परमेश्वरले सिद्ध र पवित्र भए पनि हौ, नभए पनि नहौ भन्नु भएन। तर उहाँले आज्ञाको साथ भन्नुभयो तिमीहरू के हौ? पवित्र हौ, किनभने म पवित्र त छु। आमेन। हरेक विश्वासीहरूलाई परमेश्वरले सेपरेटली बोलाउनु भएको छ। हरेक विश्वासी, हरेक मानिसहरूलाई परमप्रभुले सेपरेटली आफ्नो आफ्नो बोलावट वरदानहरू दिएर पठाउनु भएको छ संसारमा। हालेलुया। अनि परमप्रभु परमेश्वरले हरेक मानिसहरूबाट चाह र इच्छा अनि माग गर्नुभएको कुरा चाहिँ दिन प्रतिदिन तिमीहरू सिद्ध र पवित्र बन्दै जाऊ भनेर परमप्रभुको माग हामीबाट हो। आमेन। मैले परमेश्वरलाई के दिन सक्छु र प्रभु भनेर हामी गीत गाउँछौँ होइन? तर परमप्रभुको माग चाहिँ के रहेछ भने हरेक मानिस जाति सिद्ध र पवित्रतामा जिउनु पर्ने रहेछ। आमेन भन्नुहोस् त। हामीले अर्कोमा गएर पढ्यौँ भने हामी यहाँनिर के पाउँदछौँ भन्दाखेरि पहिलो पत्रुस 1 अध्यायको 15 र 16 यसो भन्छ, म पहिलो पत्रुस 1 अध्यायको 15 र 16 तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ भनेको को? हाम्रो स्वर्गको परमप्रभु परमेश्वर। आमेन। उहाँ जस्तो पवित्रता हुनुहुन्छ तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन। सुन्नुहोस् है, बाइबलले भन्दछ तिमीहरूको रहन सहन भनेको हाम्रो जिउने दैनिकी जीवनहरूमा परमप्रभुले माग मानिसहरूबाट गर्नुभएको कुरो एउटै मात्रै हो, सिद्ध र पवित्रतामा जिउनु। आमेन। यहाँनिर भन्दछ कि तिमीहरूको आफ्नै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ भनेर परमप्रभु परमेश्वरको यो पनि आज्ञाको रूपमा हामीलाई बताउँदै हुनुहुन्छ। आमेन भन्नुहोस् त। यहाँनिर पनि परमप्रभु परमेश्वरले चाहिँ रहन सहनमा पवित्र रहनुपर्छ भन्ने आज्ञालाई परमप्रभु परमेश्वरले भन्नुहुन्छ। यो कुरोहरू चाहिँ परमप्रभु परमेश्वरले हामीलाई अनुरोध गर्नुभएको छैन। He is not requesting us. हामीलाई अनुरोध गरिदिनुहुन्छ भनेर हामीलाई अनुरोध गर्नुभएको छैन। यो आग्रह पनि गर्नुभएको छैन। यो हामीलाई सुझाव सल्लाहको निम्तिलाई पनि परमेश्वरले दिनुभएको होइन। तर यो चाहिँ परमप्रभु परमेश्वरबाटको ठाडै आज्ञाको रूपमा हो। तिमीहरू पवित्रता र सिद्धतामा जीवन जिउनुपर्छ किनभने म जस्तो पवित्र छु। आमेन। हालेलुया। यदि हामी परमेश्वर, यदि हाम्रो मालिक परमेश्वर हुनुहुन्छ, यदि हाम्रो गोठालो परमेश्वर हुनुहुन्छ भने परमप्रभु परमेश्वर सिद्ध र पवित्रता हुनुहुन्छ र उहाँको चाह हरेक मानिसहरू पनि सिद्ध र पवित्रतामा जिएको परमेश्वरले चाहनुहुन्छ। आमेन। यो चाहिँ आज्ञा हो प्रिय मण्डली। आज्ञा भनेको जिनिस चाहिँ हामीले आज गर्छु र एक महिना पछाडि गर्छु होइन। आज्ञा भनेको जिनिस त हामीले तुरुन्तै गरिहाल्नुपर्छ। इभन हामीले सिम्पल एउटा संसारको कम्पनीको कुरा गरौँ न, तपाईँको कम्पनीमा अहिले जानुभएको छ, तपाईँलाई एउटा बोसले काम अरायो होइन, हो कि भन्नुहोस्? काम कम्पनीको बोसले काम अराएपछि तपाईँ जानुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न? एउटा संसारको कम्पनीको बोसले काम अराउँदाखेरि त हामी गर्दछौँ भने हाम्रो सृष्टिकर्ता परमप्रभु परमेश्वरले हामीलाई आज्ञाको साथमा के भन्नुभयो भन्दाखेरि तिमीहरू सिद्ध र पवित्रता हौ किनभने म सिद्ध र पवित्रता छु भन्नुभएको छ। आमेन। पवित्र र सिद्ध रहन चाहिँ नि हामीलाई परमप्रभु परमेश्वरले आज्ञाको रूपमा दिनुभएको छ। आमेन, हालेलुया, हालेलुया। एफिसी 1:4 भन्दछ, हामीले अर्को गएर पढ्यौँ भनेदेखिलाई यसो भनेको हामी पाउँछौँ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो भनेको छ। आमेन। संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै परमप्रभु परमेश्वरले हामीलाई के गर्नुभयो? चुन्नुभयो। यसो भन्छ, उहाँको सामुन्ने पवित्र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाट उहाँले हामीलाई चुन्नु भयो। आमेन, हालेलुया। परमप्रभु परमेश्वरले यहाँ गर्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि संसारको उत्पत्ति हुनुभन्दा अगाडि परमप्रभु परमेश्वरले चुन्नुभयो हामीलाई। अनि त्यस पछाडि के को लागि चुन्नु भएछ भन्दाखेरि तपाईँ र म चाहिँ निष्कलङ्क अनि पवित्र रहनको निम्तिलाई। दुईटा कुरा हामी यहाँबाट पाउन सक्छौँ। हालेलुया।
हालेलुया।
हेर्नुहोस् है, उत्पत्ति भन्दा अगाडि नै भनेको चाहिँ तपाईँ र मेरो ग्रेट ग्रान्ड प्यारेन्ट्स, हाम्रो बाजेको पनि बाजे, बाजेको पनि बाजे, बाजेको पनि बाजे, बाजेको पनि बाजेको पालादेखि के भयो? परमप्रभु परमेश्वर हामीलाई चुज गर्नुभयो, चुन्नुभयो। के को लागि भन्दाखेरि निष्कलङ्क र पवित्रतामा रहनको निम्तिलाई। जो व्यक्ति निष्कलङ्क र पवित्रतामा जिउने प्रयास गर्दछ नि, आत्माको कुरोहरू त्यो व्यक्तिले थाहा पाउन थाल्दछ। जब आत्माको कुरो त्यो व्यक्तिले सुन्नु र थाहा गर्न सक्छ नि, त्यो चाहिँ परमेश्वरको स्वभावमा जिउनु सुरु गर्दछ। आमेन भन्नुहोस् त, हालेलुया। हाम्रो पुर्खाहरूको पालादेखि नै परमप्रभु परमेश्वरले तपाईँ र मलाई चुज गर्नुभएको छ। हामी अर्कोमा गएर पढ्यौँ भने मत्ती 5 अध्यायको 48मा हामीले के पाउँदछौँ भने, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, सिद्ध मिन्स पर्फेक्ट हुनुहुन्छ, अनि तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। सुन्नुहोस् है, लास्टको शब्द हुनु, पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। आमेन भन्नुहोस् त।
आमेन।
यो पनि एउटा के हो? के हो? आज्ञा नै हो। हुनुपर्दछ भन्ने पनि के रहेछ? आज्ञा नै रहेछ। हालेलुया। हामीले यो पनि एउटा आज्ञाको रूपमा हामीले सिद्ध हुनुपर्छ भन्ने कुरालाई परमप्रभु परमेश्वरले मानिसबाटको मागलाई हामी थाहा गर्न सक्दछौँ। बाइबलले यसरी हामीलाई सिद्ध र पवित्र हुनुपर्छ भनेर आज्ञालाई गर्दछ। अब मसँग रहनुहोस् ल मण्डली, अब मात्रै म वचनमा छिरेँ। यो चाहिँ मैले एउटा भूमिका बाँध्दैछु कि मानिस जाति परमप्रभु परमेश्वरले माग गर्नुभएको कुरा चाहिँ सिद्ध र पवित्रता हुनु हो। अब म वचनमा छिरेँ। एकचोटि विचार गर्नुहोस् त, के मानिस जाति सिद्ध र पवित्र हुन सक्छ? हामी अर्कोमा जाउँ त भाइ, के मानिसहरू सिद्ध र पवित्र हुन सक्छ? ध्यान दिनुहोस् त। अब चाहिँ वचनमा प्रवेश गरेको छौँ है। मैले अगाडिको भूमिका तपाईँहरूलाई बाँधेको चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको कुरालाई हामीले दुई चारवटा पदहरू मात्रै पढ्यौँ। पदहरू सिद्ध र पवित्र हुनुपर्छ भनेर हामी धेरै पदहरू पाउन सक्छौँ, तर मैले चार पाँचवटा ल्याएँ। हामीले पद मात्रै पढ्यौँ, एक्सप्लेनेसन गरेको छैनौँ। तर अब म तपाईँहरूलाई वचनमा प्रवेश गर्दै गर्दाखेरि हाम्रो मानिसको जीवनमा ठुलो प्रश्न आउन सक्छ, के मानिस सिद्ध र पवित्र बन्न सक्छ? Can humans be pure and holy भनेर भन्दछ। हालेलुया। मसँग भन्नुहोस् त, एन्सर चाहिँ यसको के हुन्छ भने मसँग भन्नुहोस्, सक्छ कि सक्दैन होला? हजुर, सक्दैन? सक्छ कि सक्दैन? ओहो, त्यही भएर आज सिक्न खोजिरहेको छौँ। एन्सर आजबाट हामी कहिले पनि सक्दैन हुँदैन। तपाईँलाई म प्रुफ दिन्छु आज र अर्को पाला। आज एउटा प्रुफ छ, अर्को हप्तामा एउटा प्रुफ दिन्छु। आजबाट मानिस जाति सिद्ध र पवित्र हुन सक्दछ। किन भन्दाखेरिको लागिलाई सर्टमा सुनिहाल्नुहोस् ल। अघि चार पाँचवटा पदमा के भन्यो परमेश्वरले हामीलाई आज्ञा दिनुभयो नि, के दिनुभयो आज्ञा चाहिँ? निष्कलङ्क र पवित्र हुनुपर्छ भनेर आज्ञा दिनुभयो। हाम्रो अङ्ग प्रत्यङ्गको मालिक परमेश्वर हुनुहुन्छ।
हाम्रो जोड्ने जोड्ने परमेश्वर हुनुहुन्छ। हाम्रो नाक, आँखा, कान, मुख सबै बनाउने, सृजना गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई थाहा छैन म कतिको शक्तिवान छु, मैले के के काम गर्न सक्छु भनेर परमेश्वरलाई थाहा छ कि छैन होला? है, यतिसम्म थाहा छ हामीलाई? मैले केसम्म काम गर्न सक्छु, मानिस जातिले केसम्म गर्न सक्छ भनेर परमेश्वरलाई थाहा छ कि छैन होला? यदि परमप्रभु परमेश्वरले नि मानिस जाति सिद्ध र पवित्र हुने प्रयास गर्दाखेरि हुँदैन थियो भनेदेखिलाई नि उहाँले हामीलाई आज्ञाको साथमा सिद्ध हुनुपर्छ भनेर भन्नु हुँदैन थियो। हामी हुन सक्छौँ र त परमेश्वरले हुनुपर्छ भन्नुभयो, हो कि होइन भन्नुहोस् त? अघि आज्ञाको साथमा के भन्नुभयो? मानिस जाति सिद्ध र पवित्र हुनुपर्छ जस्तो म पवित्र छु। किन आज्ञा गर्नुभयो त? अहिले हामीले बेन्ची छ त्यहाँ, बेन्चीलाई यो एउटा चेयर बोकेर बाहिर जा भनेर नानीले बोक्छ? त्यो आफ्नो प्यारेन्ट्सलाई थाहा छ कि छैन? नानीले के गर्नु सक्छ भनेर थाहा छ कि छैन भन्नुहोस् त? थाहा छ। अनि उसलाई हामीले चेयर बोकाउँछौँ कि बोकाउँदैनौँ? बोकाउँदैनौँ। हाम्रो दिपक भाइले बोक्छ कि बोक्दैन एउटा चेयर? बोक्छ। परमप्रभु परमेश्वर पनि नि हाम्रो प्यारेन्ट्स हुनुहुन्छ। आमेन। उहाँले हामीलाई अघि मैले चारवटा पद किन पढेको मध्ये एक्सप्लेनेसन किन नगरेको भन्दाखेरि हरेक पदमा परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ, तिमीहरू सिद्ध र पवित्र हौ जस्तो म सिद्ध र पवित्र छु। किन भन्नुभयो भन्दाखेरि हामी मानिस जातिले प्रयास गऱ्यौँ भने सक्छौँ। आमेन। तर हामीलाई शैतानले के लगाइदिएको छ? नम्बर वानमा हाम्रो कन्सेप्ट के छ भने नि, धेरै मान्छेले यसरी भन्दछ, हामी संसारमा छौँ, एक्सक्युज, संसारमा छौँ, संसारमा भएको कारणले मानिस जातिले फ्यासै गल्ती गरिहाल्छ नि, हो कि होइन भन्नुहोस् त? मानिस जातिले गल्ती गरिहाल्छ, हामी त छिनछिनमै चुकी पठाउँछौँ, हामी त यो शरीरमा भएको कारणले गर्दाखेरि हामी परमेश्वर जस्तोको जीवन जिउन सक्दैनौँ भनेर नि हरेकचोटि के गरिरहेको हुन्छ भन्दाखेरि यो दुष्टले हाम्रो जीवनमा चाहिँ यो कन्सेप्ट हाम्रो लगाइदिइरहेको हुन्छ र हरेकचोटि भन्छ कि शैतानले तँ पवित्र छैनस्, ध्यान दिनुहोस् है, तैँले गर्न सक्दैनस्, तैँले जुन प्रार्थना गरेको छ परमेश्वरले त्यो प्रार्थना सुन्दैन, तैँले गरेको काम हुँदै हुँदैन, तँ योग्यको छैनस्, प्रभु भोज लिनको लागि तँ योग्यको छस् र। यो कन्सेप्ट चाहिँ दुष्टले हाम्रो जीवनमा हाल्दछ। तपाईँले आजको वचन संसारबाट नबुझ्नुहोस् है, शारीरिक रूपबाट, आत्माबाट बुझ्ने प्रयास गर्नुहोस्। हालेलुया। शरीरबाट बुझ्ने प्रयास गर्नुभयो भने कन्फ्लिक्ट हुनसक्छ, तर मैले आत्माको कुरा गरिरहेको छु। यदि आत्माद्वारा तपाईँले प्रभु भोज लिनको लागि I'm qualify भन्नुहुन्छ भने नि परमेश्वरको लागि तपाईँ क्वालिफाई हुनुहुन्छ। तर हामीलाई यो कन्सेप्ट के छ, हामी संसारमा भएको कारणले गर्दा म चुक्छु, म गिरेको छु, म नाथे, म पैतालाको धुलो, म स्टिल म योग्यको छुइनँ हामी सोचिरहन्छौँ। तर परमप्रभु परमेश्वरले हामीलाई पैतालाको धुलो होइन। आमेन। परमप्रभु परमेश्वरले तपाईँ र मलाई चाहिँ धार्मिक बनाउनु भएको छ। यो मेरो लास्ट पोइन्टमा आउँदछ यो शब्दहरू। तपाईँलाई म उत्साह गर्न चाहन्छु, यदि मान्छेले प्रयास आजबाट गर्न चाहन्छ भने नि परमेश्वर जस्तै सिद्ध र पवित्र बन्न सक्छ। त्यो चाहिँ तपाईँको कोसिस, तपाईँको प्रयास, तपाईँको एक महिना 40 दिनको फास्टिङले, अनि तपाईँ दिन प्रतिदिन चर्च आएकोले, वर्सिप गरेकोले, गीत गाएको कारणले होइन, तर तपाईँ सिद्ध र पवित्र बन्नु सक्नुहुन्छ, कारण तपाईँ फुल्ली डिपेन्ड होली स्पिरिटमा हुन सक्नु पर्यो। पवित्र आत्मामा यदि हामी निर्भर छौँ, शरीरको कुरालाई होइन आत्माको कुरालाई हामी जब ग्रहण गर्न सिक्दछौँ नि, थाल्दछौँ नि, तपाईँ परमेश्वर जस्तै सिद्ध र पवित्र हामी मानिस पनि बन्न सक्दछौँ। आमेन। तर शरीरबाट सोच्ने हो भने चाहिँ हामी जाँदै जाँदै ठेस लगाएर लडेर मर्न सक्छौँ। हालेलुया। हामी शरीरबाट सोच्ने हो भनेदेखिलाई छिन छिनमै हामी गिरी पठाउँछौँ। हाम्रो सोच, विचार, हाम्रो कल्पना यो सबै फोहोर मात्रै छ। हामीले सोचिने कुराहरू फोहोर मात्रै छ। तर यो हाम्रो प्रयास र कोसिसदेखि बाहेक, आउट अफ त्यसभन्दा बाउन्ड्रीभन्दा उता गएर नि आत्माद्वारा तपाईँ पवित्र आत्मालाई भन्नुहोस्, प्रभु मैले गर्न सक्दिनँ, सक्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ।
आमेन।
मेरो लागि म नरकमा गएको व्यक्ति, मेरो आत्मा नरकमा गएको थियो, तर म आफैले झिक्न सकिनँ। मैले धर्म कर्म र कामहरू गरेको कारणले मैले आफै बाँच्न सकिनँ आत्मामा प्रभु, तर मलाई बचाउने चाहिँ तपाईँ हुनुहुन्छ। कलवरीको क्रुसमा गएर मर्ने मेरो लागि चाहिँ तपाईँ हुनुहुन्छ। जब हामी परमेश्वरसँग फुल्ली डिपेन्ड हुन्छौँ नि, परमप्रभु परमेश्वर जस्तै हामी सिद्ध र पवित्र पनि बन्न सक्छौँ। आमेन भन्नुहोस्।
आमेन।
हालेलुया।
हालेलुया।
त्यो भएको कारणले गर्दा आज हामी आत्मिक फिल्डमा हिँडिसकेपछि नि जहिले पनि positive, I will do it. हामी सानो समूह छ नि त, तर यो समूहद्वारा ठुलो परमेश्वरको राज्यको काम हामीले कत्रो कत्रो सपना प्रार्थना गर्दैछौँ। त्यो हुन सक्छ कि सक्दैन? सक्छ भन्नुहोस् न मजाले।
सक्छ।
सक्छ। आत्माद्वारा हामीले देखेको छौँ। आमेन।
आमेन।
शरीरबाट हो भने हामी कहिले पनि सक्सेस हुँदैनौँ। समटाइम हाम्रो दुष्टले हामीलाई लगाउँछ कि तँ नाथे, तैँले के पढेको छस्, तँ नाथे, तैँले गर्नै के जानेको छस्, सिप के छ तँ, what you have skill, के छ सिप तेरो जीवनमा। तर हामी आत्माद्वारा सोच्छौँ भनेदेखिलाई हामी गर्न सक्छौँ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
त्यो भएको कारणले गर्दाखेरि यहाँनिर मिठो कुरालाई परमप्रभु परमेश्वरले हामीलाई बताउँदै हुनुहुन्छ। हाम्रो प्रार्थनाको कारणले होइन प्रिय मण्डली, हामी फास्टिङ बसेको कारणले होइन, तर जो जो मानिसहरू आत्मामा भएर परमेश्वरसँग डिपेन्ड हुन्छौँ, निर्भरता परमेश्वरसँग हुन्छौँ नि, परमेश्वरले गर्नुभए पछाडि हामी उहाँभित्र भएको कारणले गर्दा हामीले पनि गरिरहेको हुन्छौँ। आमेन भन्नुहोस् त।
आमेन।
हालेलुया।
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 त्यो भएको कारणले गर्दा आज मैले मण्डलीलाई उत्साह गर्नेको कुरा चाहिँ तपाईँ परमेश्वरसँग आज हेर्नुहोस् है, कतिचोटि हामीले प्रतिज्ञा गरी पठाउँछौँ, प्रभु म कहिले पनि अब झुटो बोल्दिनँ, म कहिले पनि झुटो बोल्दिनँ, अब म कहिले पनि के गर्दिनँ, खराबी गर्दिनँ, म सिद्ध र पवित्रतामा भएर जिउन चाहन्छु भनेर तपाईँ परमेश्वरसँग प्रतिज्ञा गर्नुहोस् त। आज भोलिको दिनमा गएर तपाईँले झुटो बोल्नुहुन्छ, बोल्नुहुन्छ कि बोल्नुहुन्न? बोल्छौँ कि बोल्दैनौँ? हामीले बोल्छौँ। हो, यसमा चाहिँ हामी बोल्छौँ भन्नु सक्छौँ। मैले तपाईँलाई कहाँ लगेर जोड्नु खोज्दैछु भने आज तपाईँ र मेरो प्रयास र प्रार्थना, उपवास सङ्गतिको कारणले आज म परमेश्वरसँग प्रतिज्ञा गर्छु। अहिले एकछिन परमेश्वरको आत्माको फ्लो भएको बेलामा हामी प्रत्येक प्रभु म झुटो बोल्दिनँ, म खराबी गर्दिनँ, म तपाईँ जस्तो सिद्ध भएर पवित्र भएर जिउन चाहन्छु। आज हामी बोलौँला, प्रतिज्ञा गरौँला, तर भोलि next day, right after next day हामी झुटो बोल्छौँ। हामी आफ्नै कोसिस र प्रार्थनाले चाहिँ हामी गर्न सक्दैनौँ। तर आज हामी प्रतिज्ञा गरे अनुसार प्रभु म तपाईँसँग फुल्ली निर्भर हुन्छु। आमेन। यदि हामी परमेश्वरसँग आत्मामा चाहिँ डिपेन्ड भइरहेको छौँ भने हामी गर्न सक्छौँ। आमेन भन्नुहोस् त। हामीले नि जब परमप्रभु परमेश्वरलाई ओठ र जिब्रोले स्वीकार गर्छौँ नि, हाम्रो कुन चाहिँ भाग नयाँ हुन्छ भन्नुहोस् त? हामीले के केले बनिएको हुन्छौँ? प्राण, आत्मा र शरीर। प्राण, आत्मा, हामी अर्को हुन्छौँ त। प्राण, आत्मा र शरीरमा हामी बनिएको कारणले गर्दाखेरि सुन्नुहोस् है, येशू ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै हाम्रो यो तिनटामा कुन भाग नयाँ हुन्छ? हजुर, हालेलुया। कुन नयाँ हुन्छ? हजुर, प्राण, आत्मा र शरीर। परमेश्वर येशूलाई ग्रहण गरेकै दिनमा प्राण, आत्मा, शरीर कुन चाहिँ नयाँ हुन्छ? जहिले आत्मा मात्रै नयाँ हुन्छ र प्राण र शरीर नयाँ हुँदैन। शरीर परिवर्तन हुँदैन, प्राण परिवर्तन हुँदैन, तर आत्मा मात्रै के हुन्छ? नयाँ हुन्छ। तर शरीर र प्राणलाई नयाँ बनाउनुको लागि के गर्नु पर्यो? परमेश्वरको वचनले नवीकरण गर्नु पर्यो।
आमेन। परमेश्वरको वचन सुनेर सुनेर सुनेर, परमेश्वरको वचन सिकेर सिकेर सिकेर, परमेश्वरको वचन पढेर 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 यो शरीरलाई नजानु भनेको ठाउँमा नजानु, नखानु भनेको कुराहरूलाई नखानु। अब त्यो केले गर्छ भन्दाखेरि परमेश्वरको वचनको कारणले नवीकरण हुँदै जान्छ। आत्मा त अलरेडी नयाँ छ, तर शरीरलाई पनि नयाँ पर्नुपर्छ। किन भन्दाखेरि तपाईँ र म स्वर्गमा लगिनको लागिलाई बाइबलमा भन्छ पहिलो थेसलोनिकी 5:23 शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूको समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा चाहिँ निष्कलङ्क रहउन् भनेको छ। यदि यो तिनटै कुरा निष्कलङ्क छैन भनेदेखिलाई we are not saved. यो चाहिँ आत्माको कुरा है। शरीरले बुझ्नु भयो भनेदेखिलाई मान्छेले के भन्छ, मैले आत्मा येशू ख्रीष्टलाई ग्रहण गरेको छु, मेरो आत्मा बाँचेको छ, मैले शरीरमा जे गरे पनि हुन्छ है, अनि म अनुग्रहमा बाँचेको कारणले गर्दा मलाई परमेश्वरले क्षमा दिइहाल्नुहुन्छ हामी भन्छौँ। तर बाइबलले हामीलाई भन्छ कि प्राण, आत्मा र शरीर यो तिनटै भाग निष्कलङ्क हुनुपर्छ येशू ख्रीष्टको आगमनमा, अनि मात्रै हामी सेभ हुन्छौँ। आत्मा मात्रै बाँचेर काम छैन, प्राण बाँचेको हुनु पर्यो। शरीरको व्यवहार, अघि हामीले भन्यौँ, हाम्रो रहन सहन, हाम्रो व्यवहार, हाम्रो लगाइ खुवाइ फरक हुनुपर्छ, टोटली फरक हुनुपर्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि बाइबलले भन्छ कि हाम्रो आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून् भनेको छ। आमेन, आमेन।
आमेन।
सुन्नुहोस् है, त्यही भएर नयाँ विश्वासीलाई, जो भर्खर प्रभुमा आउनु भएको छ नि, त्यो विश्वासीलाई ग्रहण गर्ने बित्तिकै उनीहरूले के गर्दछन्, आत्मा नयाँ हुन्छ, उनीहरू बाँच्छ, आत्मा नयाँ भएको छ, तर शरीरको व्यवहार आज ग्रहण गरेको छ, त्यो मान्छेले खैनी खाने बानी थियो भने खैनी खानु छोड्छ? छोड्छ कि छोड्दैन? चुरोट खान्थ्यो भने चुरोट खानु छोड्छ? अझै पनि छोडेको छ? अब त छ होला हौ, अब त छोडेको छ होला कि। तर नयाँ विश्वासी जसले ग्रहण गरेको छ उसले 1 वर्ष 2 वर्षसम्म सेवन गरिरहन्छ। किन गर्छ त भन्दा आत्मामा मात्रै त नयाँ छ नि त, शरीरमा नयाँ छैन नि त। तर त्यो मान्छेले चाहिँ कति बेला छोड्छ त? परमेश्वरको वचन सुनेर सुनेर सुनेर, पढेर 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 वचनद्वारा नवीकरण जब नयाँ हुन्छ नि, अनि उसले शरीरको कुराहरू बिस्तारै छोड्दै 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 जान्छ। आमेन। तर परमेश्वर येशूको आबको आगमनमा चाहिँ यो तिनटै भाग चाहिँ निष्कलङ्क हुनु जरुरी छ है। भनेपछिदेखिलाई हामी आत्मामा बाँचेर मात्रै पुग्दैन। अब हामी शरीरको व्यवहारहरू, हामीले हरेक कुराहरू, रहनसहनको कुराहरूलाई बिस्तारै छोड्दै जानु जरुरी छ। आत्मामा भिज्दै जानु जरुरी छ। आमेन भन्नुहोस् न, हालेलुया। प्राण, आत्मा र शरीर यो तिनटै भागमा नवीकरण हुँदै, नयाँ हुँदै, नयाँ हुँदै जानु जरुरी छ। हालेलुया, हालेलुया। हाम्रो खराब विचार, खराब सोच, खराब व्यवहार, यी सबै चाहिँ प्राणको भागमा परेको कारणले गर्दा हामीले ग्रहण गरेको छौँ, विश्वासी हौँ। त्यो कुन विश्वासीले खराब सोच्दैन होला? म विश्वासी भएँ, विश्वासीले खराब सोच्छ कि सोच्दैन होला? सोच आउँछ नि त। किन आउँछ भन्दाखेरि त्यो चाहिँ प्राणको भागमा परेको कारणले गर्दा प्राणको भाग र शरीरको भाग चाहिँ नवीकरण भइसकेको छैन, नयाँ नभइसकेको कारणले गर्दा स्टिल मान्छेको जीवनमा नराम्रो सोच चाहिँ आउँछ। तर त्यसलाई पनि परमेश्वरले भन्नुहुन्छ बिस्तारै बिस्तारै परिवर्तन गर्नु नै पर्छ। आमेन भन्नुहोस् न।
आमेन।
बिस्तारै बिस्तारै परिवर्तन गर्नु नै पर्दछ। अनि मात्रै परमप्रभु परमेश्वरले यहाँनिर बताउनुहुन्छ कि यो तिनवटै कुरामा चाहिँ परमेश्वर उहाँको आगमनमा हामी तयारी हुनुपर्दछ। आमेन। यो भागहरूमा नि सुन्नुहोस् ल, यो भागहरूमा उद्धार नपाएको मानिसहरूले चाहिँ नि सुन्नुहोस् है, मलाई ध्यान दिनुहोस्, कसरी हामी थाहा गर्न सक्छौँ आत्मामा मात्रै त्यो मान्छे बाँचेको छ र शरीरमा र प्राणमा बाँचेको छैन, नवीकरण भएको छैन भनेर कसरी हामी मान्छेलाई थाहा गर्न सक्छौँ भनेदेखिलाई नि त्यो मान्छेले क्षमा दिन जानेको हुँदैन। आत्मामा त बाँचेको छ, देह उनीहरू विश्वासी त हो, तर स्टिल क्षमा दिन सकेको छैन भनेदेखिलाई प्राण र शरीरमा नवीकरण भइसकेको छैन। हालेलुया।
हालेलुया।
आजदेखि तपाईँहरूले पनि मण्डलीको लागि तपाईँले थाहा गर्न सक्नुहुन्छ, आत्माद्वारा तपाईँले को मान्छे चाहिँ शरीरमा र प्राणमा बाँचेको छैन भन्ने कुरालाई तपाईँले थाहा गर्न सक्नुहुन्छ। कुनै कुनै मान्छेले क्षमा गर्न सक्दैन भनेदेखिलाई त्यो मान्छे आत्मामा त बाँच्यो तर शरीरमा र प्राणमा नवीकरण भएकै छैन। हालेलुया।
हालेलुया।
अब अर्को कुरो, तिनीहरूले मण्डलीमा प्रेम गर्न जानेको हुँदैन। आत्मामा बाँचेको छ, शरीरमा र प्राणमा बाँचेको छैन भनेदेखिलाई नवीकरण चाहिँ केले हुन्छ अरे? नवीकरण चाहिँ परमेश्वरको वचनले हुँदछ। आमेन।
आमेन।
परमेश्वरको वचन पढेर पढेर, परमेश्वरको वचन सुनेर सुनेर, परमेश्वरको वचन मात्रै यस्तो हतियार हो जो मान्छेको शरीर र प्राणलाई नवीकरण गर्न सक्छ, नयाँ बनाउन सक्छ। आमेन। अनि त्यो भएको कारणले गर्दा मण्डलीमा को मान्छेले एकअर्कालाई प्रेम गर्न सकेको छैन नि, आफूसँग भएर पनि दिन सकेको लुकाउँछ नि, त्यो मान्छे आत्मामा बाँचे तापनि शरीर र प्राणमा नवीकरण भएकै छैन, किनभने परमेश्वरको वचनै उसलाई थाहा छैन क्या हो। त त्यो मान्छेले सहयोग गर्नको लागि मरिहत्ते जो गर्छ नि, नभएर पनि खोज तलास गरेर हरेक कुरा गरेर सहयोग गर्नु खोज्छ नि, त्यो मान्छे तिनटै भागमा बाँचिसकेको हुँदछ। आमेन।
आमेन।
मण्डलीमा दशांश दिनु जानेको हुँदैन। सुन्नुहोस् है, जो मान्छे आत्मामा बाँचे, क्रिस्चियन त हो, विश्वासी त हो, तर परमेश्वरको वचनद्वारा, परमेश्वरको वचन आज्ञा पालना नगरेर त्यो मान्छेले मण्डलीको लागि दशांश दिन जानेको हुँदैन नि, त्यो मान्छे अझै पनि प्राण र शरीरमा नवीकरण हुनु बाँकी नै छ। हालेलुया।
हालेलुया।
यो चाहिँ परमेश्वरको वचनले स्पष्ट भन्छ। आदर गर्न जानेको हुँदैन। आफूभन्दा अगाडि को आएको छ, ठुलो सानो, त्यो मान्छेले वास्तै गर्न सक्दैन। आदर सबैभन्दा ठुलो कुरो। हालेलुया। आदर गर्न जानेको, आत्मामा त बाँच्यो तर प्राण र शरीरमा नवीकरण परमेश्वरको वचनद्वारा छैन भनेदेखिलाई आदर गर्न त्यो मान्छेले जानेको हुँदैन। अनि बोलीमा अझै पनि सुधार हुँदैन, जस्तो हिजो बोल्थ्यो त्यस्तै नै बोल्ने गर्दछ। बिङ अ लिडर्स भयो, मण्डलीको लिडर भएर अथवा विश्वासी भइसकेर आत्मा बाँचिसकेर पनि हिजो जस्तो बोल्थ्यो नि त्यस्तै खालको बोल्छ, त्यही शब्द चलाउँदैछ आज पनि भनेदेखिलाई त्यो मान्छे के हुँदैन, प्राणमा र शरीरमा वचनद्वारा नवीकरण भइसकेको हुँदैन। हालेलुया। परमेश्वरको वचनको आज्ञा उसलाई थाहा हुँदैन, के पालना गर्नुपर्छ भन्ने कुरालाई थाहा हुँदैन, वचनको पालना गरेको हुँदैन। अनि त्यस्ता मानिसले आफ्नो एकदम आफ्नो जीवनमा चाहिँ त्यो चाहिँ के हो, आत्मामा चाहिँ रोगी हुन्छ। मसँग भन्नुहोस् त, आत्मामा के हुन्छ? उसले आत्माको कुरै थाहै महसुसै गर्न सक्दैन क्या हो, खालि शरीरको कुरा। सानो समस्या के आयो, दाजुकोमा पुग्ने हो कि भाइकोमा पुग्ने हो कि साथीकोमा पुगिहाल्छ। त्यो चाहिँ सल्लाह लिनु पर्यो नि त, शरीरको सल्लाह हो त्यो। त समस्या छ भनेदेखिलाई घुँडा टेकेर प्रार्थना जसले गर्छ नि, त्यो चाहिँ फेरि आत्मामा गरिने कुराहरू। आमेन। त्यो भएको कारणले गर्दाखेरि समस्याहरूलाई मानिसहरू कहाँ पुर्याउने होइन, पहिला समस्याहरूलाई परमेश्वर कहाँ पुर्याउने हामी पर्दछ। आमेन भन्नुहोस् न।
आमेन।
यो चाहिँ आत्मिक रूपमा कमजोरी, आत्मिक रूपमा रोगी हो र स्पिरिचुअल कुरामा तिनीहरू चाहिँ माथि जान सक्दैन भन्छ। जसरी शरीरमा खाना नपाएका नानीहरू कस्तो हुन्छ तपाईँले देख्नु भएको छ? कुपोषण, पोषण छैन, उनीहरूले खाने पौष्टिक आहारहरू छैन। शरीरमा नखाएको नानीहरू चाहिँ कुपोषणले भेटेको जस्तो लारक लुरुक हुन्छ, भुँडी मात्रै ठुलो होइन, खुट्टाहरू हुँदैन, तपाईँले देख्नु भएको होला। अनि एक्ज्याक्टली हामी प्राणमा र शरीरमा पनि नवीकरण परमेश्वरको वचनद्वारा छैन भनेदेखिलाई हामी आत्मामा पनि कुपोषण जस्तै हुन्छ। आमेन।
बुझ्दै हुनुहुन्छ? त्यो भएको कारणले गर्दा आज हामी धेरै भयो शरीरमा जिएको, शरीरमा खाएको पनि धेरै भयो, शरीरमा डुलेको धेरै भयो। अब हामी आत्मामा जिउनु जरुरी छ प्रिय मण्डली। हालेलुया, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
यहाँनिर यसकारण मत्तीको पुस्तकमा यसो भन्छ, मत्ती 7:21 कि यहाँ छैन, मत्ती 7:21 जो जो मानिसहरू ख्रीष्ट येशूको आगमनमा यो तिनटै भागमा नवीकरण भएको छैन नि, उद्धार पाएको छैन नि, अनि तिनीहरूलाई मत्ती 7:21 भन्छ कि उहाँले आदर गर्न नजानेको कारणले, परमेश्वरको वचनलाई आज्ञा पालन नगरेको कारणले परमेश्वर भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन।
Hallelujah.
स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हालेलुया। दिन प्रतिदिन भनेको वचनहरू हो। यो वचनहरूले हामीले बुझ्नुपर्ने जरुरी हुन्छ कि परमेश्वरले भन्नुभयो यो तिनवटा कुरामा नवीकरण ख्रीष्टको आगमनमा छैन भनेदेखिलाई प्रभुले भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। अघि हामीले वर्सिपमा सुनिरहेको थियौँ कि छानिएको र अर्को चुनिएको, होइन? अनि हामी धेरै त छौँ, तर त्यो धेरैबाट पनि चुनिनु हामी त्यहाँनिर त्यो क्याटेगोरीमा पर्नु जरुरी छ। याकुबको पुस्तकमा 1:21 भन्छ कि, याकुबमा जाउँ त, याकुबको पुस्तक 1:21 भन्छ, अब के गर्ने त? प्राण, आत्मा, शरीर यो तिनटै भागमा बाँच्नका लागि के गर्ने त भन्दाखेरि बाइबलले एन्सर पनि दिँदछ। एन्सर के छ भन्दाखेरि, यसै कारण सबै मसँग भन्नुहोस् त, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टलाई हटाऊ।
यसै कारण सबै फोहोर कुरा र समस्त
आफ्नो जीवनबाट प्राण, आत्मा र शरीर यो तिनटै कुरामा उद्धार पाउने हो भनेदेखिलाई परमप्रभु परमेश्वरले एन्सर दिनुभएको चाहिँ हाम्रो जीवनमा रहेको सबै फोहोर कुराहरू र दुष्टको कुराहरूलाई हटाऊ भन्नुभएको छ र मात्रै तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ अब भनेको छ। रातोमा हेर्नुहोस् त, प्राणको उद्धार गर्न चाहिँ कति बेला मात्रै सकिन्छ भन्दाखेरि शरीरको सबै फोहोर कुरा र दुष्ट कुराहरूलाई हटाएर। अब शरीरको फोहोर कुरा र दुष्ट कुरा भनेको के हो त? नम्बर वानमा के हो भन्नुहोस् त? शरीरको फोहोर कुरा र दुष्टलाई हटाउनु भनेको कुरा चाहिँ मान्छेले शरीरमा जे पाए त्यही गर्छ नि, सो इच्छाले जिउँछ नि, त्यो चाहिँ फोहोर कुरा हो। परमेश्वरको वचनले यता भनेको छ, यो मेरो शरीर हो, यो मेरो जीवन हो भनेर अर्कैतिर जिउँछ भनेदेखिलाई त्यो चाहिँ विपरीत भयो, होइन? त्यो परमेश्वरको ग्रहणयोग्य भएन। अनि प्राण, आत्मा र शरीर नवीकरण हुनुपर्छ भनेदेखिलाई परमेश्वरले आज्ञा गर्नुभयो कि सबै शरीरको फोहोर कुराहरू र दुष्टको कुराहरूलाई हटाऊ भनेको छ। आमेन। हामी तयारी छौँ त? एकैतालमा हुँदैन होला, तर आज तपाईँ प्रतिज्ञा गर्नुहोस् कि भित्रबाट भन्दै गर्नुहोस् कि यो वचन मेरो लागि ल हो, अनि यो वचन अनुसारको जीवन म जिउन सुरु गर्नेछु। प्रभु, म त गर्नु सक्दिनँ, तर गर्ने प्रभु सक्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। अब म तपाईँमा भएर त्यो स्वर्गको दैलो हुन्छ नि, डोरभित्र चाहिँ हामी पवित्र आत्माद्वारा छिर्नेछौँ। आमेन। अनि माथि गएर गवाई दिँदाखेरि नि तपाईँले बोल्नुपर्छ कि कसले बोलिदिन्छ तपाईँको लागि?
आमेन।
बाइबलले भन्छ कि स्वर्ग प्रवेश गर्ने बेलामा तपाईँले बोल्नु पर्दैन, तपाईँको पक्षमा भएर पवित्र आत्माले बोल्नुहुन्छ कि यो मान्छे चाहिँ तपाईँको वचन अनुसार जिएको मान्छे हो भनेर।
आमेन।
आमेन। त्यो चाहिँ करोडौँ अरबौँको बिचमा हुन्छ है त्यो कुरा चाहिँ।
आमेन।
आमेन। एउटै मात्रै इच्छा राख्नुहोस्, मेरो चाहिँ इच्छा त्यही मात्रै हो, अरबौँको बिचमा मेरो नाम चाहिँ काटेर प्रभुले त्यति बेला बोलाउनु भएको होस् भन्ने त्यो सोच, त्यो पोइन्ट अफ भ्यूमा हामी जान्छौँ भनेदेखिलाई हामी स्लोली यो कामहरू गर्न सुरु गर्नेछौँ आजै। आमेन। यो भएको कारणले गर्दाखेरि यहाँनिर मुन्तिर भन्छ कि प्राण, आत्मा र शरीरमा हामी नवीकरण हुनु जरुरी छ।
हालेलुया। प्राण, आत्मा र शरीर, यो तिनटै कुरामा हामी नवीकरण हुनु जरुरी छ। अब अझै थोरै गहिरोमा जाउँ ल, हामी अर्कोमा जाउँ त। हाम्रो जीवनमा ठुलो एउटा क्वेसन आउन सक्छ कि हामी के भन्छौँ भन्दाखेरि, why should we live a pure and holy life? किन हामी सिद्ध र पवित्रताको जीवन जिउनु पर्छ त? किन होला भन्नुहोस् त?
प्रभुले दिनुभएको आज्ञा।
नम्बर 1 त त्यो भइगयो होइन, तर मैले नम्बर 1 अर्कै राखेको छु, तर त्यो पनि हो, परमेश्वरको आज्ञा हो एउटा। हालेलुया।
हालेलुया।
मसँगै हुनुहुन्छ?
किनकि
यहाँ चाहिँ के भनेको छ, हामीले किन शुद्ध र पवित्र जीवन बिताउनु पर्छ अथवा जिउनु पर्छ त हामी विश्वासी भएर भन्दै गर्दाखेरि नम्बर 1 को एन्सर मैले तपाईँलाई के राखेको छु भनेदेखिलाई परमप्रभु, हामी अर्कोमा जाउँ त, परमप्रभु परमेश्वरले हामीलाई प्रयोग गर्नु चाहनुहुन्छ। God wants to use us. Use भनेको मतलब चाहिँ के भन्दाखेरि परमेश्वरले हामी मानिस जातिलाई उहाँको राज्यमा चलाउन चाहनुहुन्छ। को विश्वासी होला कि उहाँको राज्यको निम्ति काम नगर्ने? को इच्छा? तपाईँले अहिले प्रार्थना गर्दै गर्दाखेरि रोगी बिरामी चङ्गाइ भएको को चाहँदैन? तपाईँले प्रार्थना गर्दै गर्दाखेरि कुष्ठरोग लागेर लडिरहेको मान्छेलाई येशूको नाउँमा भनेर तपाईँ हात राख्दाखेरि त्यो जाति नभएको को चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ नि? कुनै पनि रोगी तपाईँहरूको अगाडि आयो अनि तपाईँ मलाई प्रार्थना गरिदिनुहोस् न भनेर तपाईँले प्रार्थना येशूको नाउँमा भन्दाखेरि त्यो मान्छे जाति हुन्छ भनेदेखिलाई यस्तो आशिष कसले चाहँदैन? आमेन। चाहनुहुन्छ नि होइन?
चाहन्छौँ।
हो, परमप्रभु परमेश्वरले उहाँले भन्नुभयो किन हामी सिद्ध र पवित्र जीवन जिउनु पर्छ त भन्दै गर्दाखेरि परमेश्वरले उहाँको राज्यमा हामीलाई प्रयोग गर्नु चाहनुहुन्छ। आमेन। सुन्नुहोस् है, हामी यसको चाहिँ पोइन्टको भर्समा जाउँ त। यो भर्स चाहिँ मसँग सबैले पढ्नुपर्छ ल। अर्कोमा जाउँ त, ध्यान दिनुहोस् ल। यसमा चाहिँ म 1 2 3 भन्छु, सबैले पढ्नेछौँ र यहाँबाट एक दुईवटा कुरा झिक्नेछौँ, महत्त्वपूर्ण कुरो छ, सबैले पढ्नेछौँ। रेडी? 1 2 3। ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैन, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। अब ध्यान दिनुहोस् ल, परमप्रभु परमेश्वरले यहाँबाट के बताउनु चाहँदै हुनुहुन्छ भनेदेखिलाई नि कि कुनै पनि एउटा ठुलो घरमा सुनको मात्रै भाँडा हुँदैन, तर काठको पनि भाँडा हुन्छ। भाँडा थाहा छ नि, हामी भान्सा कोठा हुँदै किचनतिर चलाउँछ भाँडाहरू, स्टिलको भाँडा हुन्छ, काठको भाँडा हुन्छ, माटोको भाँडा हुन्छ। अनि यहाँनिर परमेश्वरले के बताउनु चाहँदै हुनुहुन्छ भने नि, ठुलो घरमा नि सुन र चाँदीको भाँडाहरू मात्र हुँदैन, तर काठको पनि भाँडा हुन्छ त्यो घरमा, अनि माटोको पनि भाँडा हुन्छ त्यो घरमा। अनि यहाँ दुईटा कुरालाई दिनुभएको छ, मलाई ध्यान दिनुहोस् ल। भाँडाहरू भन्नाले जस्तै पनि भाँडा, काठको पनि भाँडा, सुनको पनि भाँडा, स्टिलको पनि भाँडा, माटोको पनि भाँडा, ठुलो घरमा विभिन्न खालको भाँडाहरू हुन्छ। अनि त्यो भाँडाहरू चाहिँ केमा छ त भन्दाखेरि हामी अर्कोमा जाउँ त, यहाँनिर फ्याट्टै सुन्नुहोस् है, फोहोर मैला चाहिँ अनादरको भाँडा र सफा शुद्ध र पवित्र चाहिँ आदरको भाँडा। दुईटा कुरालाई परमेश्वरले बताउनु भएको छ, ध्यान दिनुहोस्। एउटा आदरको भाँडा, एउटा चाहिँ अनादरको भाँडा। एउटा फोहोर मैला चाहिँ अनादरको भाँडा र शुद्ध पवित्र चाहिँ आदरको भाँडा। अनि एउटा घरमा किचनमा हामी हाम्रै किचनतिर हेर्ने भनेदेखिलाई तपाईँको किचनमा विभिन्न तरिकाको भाँडाहरू छ। माटोको भाँडा होला, म होइन, काठको भाँडा होला, सुनको भाँडा होला, तर सुनकै भाँडा भए तापनि यदि त्यो भाँडा चाहिँ मैला र फोहोर छ भने अपर्झट मालिकलाई चलाउनु पर्यो भने कुन भाँडा चलाउला? माटोकै होस् तर सफा भाँडा चलाउँछ नि त, हो कि होइन भन्नुहोस् त? एक्ज्याक्टली नि परमप्रभुको राज्यमा पनि यदि हामी सफा सिद्ध र पवित्र भएर बसेको छौँ भनेदेखिलाई उहाँको राज्यमा हाम्रो मालिक त प्रभु हो। प्रभुलाई अपर्झट चाहिएको बेलामा सफा भाँडा नै चलाउनुहुन्छ। आमेन।
आमेन।
शुद्ध पवित्र भएर जो मानिस जीवन जिरहेको छ नि, उहाँको राज्यमा प्रोफेसीको काम पनि परमेश्वरले त्यही व्यक्तिलाई दिनुहुन्छ, चङ्गाईको गिफ्ट पनि त्यो मान्छेलाई दिनुहुन्छ, विभिन्न वरदानहरूले भर्नुहुन्छ। आमेन। तर को मान्छे चाहिँ हामी नेपालीहरूको किचनमा कोही कोही बेला डढाउँछौँ होइन, हामी अर्काउँछौँ त, मैले यहाँ भाँडा राखेको छु, हालेलुया, बिहान खोज्दा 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 गरेर कि हामी त्यसो हुन्छ नि नेपालीमा कोही कोही बेला डढेर कटकटी डढेर अब यसलाई धुनुको लागि कोही बेला अल्छी लाग्छ त पानी भोरि बनाएर बिहान मकिन्छ त्यसलाई जान्छ भनेर राख्छौँ। को कोले राख्नुहुन्छ त्यसरी? हजुर भन्दा हुन्छ है, आत्मिकी नभइकन, आत्मिकी हुनु पर्दैन। यहाँ चाहिँ त्यसो गर्नुहुन्छ भने गर्छु भन्दा हुन्छ। हालेलुया। हाम्रोमा चाहिँ मैले देखेको छु, हाम्रो चाहिँ कोही कोही बेला धेरै डढेको छ भने तातो पानी लगाएर भिजाइराख्यो, भोलि चाहिँ मकिन्छ नि त होइन। अनि त्यो माम्री साम्रीहरू चाहिँ अब भोलि अपर्झट तपाईँलाई काम लाग्यो कि एउटा भाँडाको आवश्यक भयो, तपाईँ धुनु थाल्नुहुन्छ कि राखेको भाँडा सिल्भरै भए पनि तपाईँले झिकेर त्यहाँ लगाउनुहुन्छ पहिला, हो कि होइन भन्नुहोस् त? कटकटिएर क्या बसेको। अब हाम्रो जीवनमा कोही कोही बेला यस्तो हुँदो रहेछ कि मैला चाहिँ कसरी बसेको हुन्छ भने नि विभिन्न कुराहरूले थिचिएर बसेको हुन्छ। अनि परमेश्वर चाहिँ मालिक हो, अनि परमप्रभु परमेश्वरले चाहेको बेलामा चाहिँ जो सफा छ नि काठकै होस् तर सफालाई नै चलाउनुहुन्छ है। आमेन। त्यो भएको कारणले गर्दा परमप्रभु परमेश्वरलाई हामीले किन सिद्ध र पवित्र हुनु भन्नुभयो भन्दाखेरि उहाँले हामीलाई उहाँको राज्यमा चलाउन चाहनुहुन्छ। यदि फ्रम टुडे आजबाट तपाईँ उहाँको राज्यमा चलाइनु चाहनुहुन्छ भनेदेखिलाई किन हामीले प्रार्थना गरेको ज्वरो पनि जाति हुँदैछ होइन हौ अझ? हालेलुया।
हालेलुया।
तपाईँलाई थाहा छ ज्वरो पनि जाति हुँदैन त। मैले वर्ष दिन अगाडि सुनेको यहाँनिर हाम्रो कोलम्बस एरियामा एउटा बिरामी भयो, पास्टरको म वरिष्ठ पास्टर म कुदायो, जाति नै भएन। किन भएन? परमेश्वरको राज्यमा चलाइनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? यदि सफा छ भनेदेखिलाई हामी फुत्तै झिकेर त्यो भाँडालाई चलाउँछौँ। यदि छैन भनेदेखिलाई त्यो चाहिँ के गर्छौँ भनेदेखि त्यसलाई के गर्छ? चलाउँदैन, त्यसलाई राख्छ, बाँकी राख्दछ। त्यही भएर आधारको भाँडा हामी बन्नु जरुरी छ। अब अर्को एउटा ठुलो कुरा हामीले बुझ्नुपर्ने चाहिँ के छ भनेदेखिलाई ध्यान दिनुहोस् ल। यो किचनमा भाँडाहरू जति घोप्टिएको छ नि, यताको मैलाहरू छ, हो कि भन्नुहोस् त? क्वेसन चाहिँ के हो भन्दाखेरि मैला र फोहोर छ भनेर हामी यस्तो भाँडाहरूलाई ट्र्यासमा फ्याँक्छौँ कि फ्याँक्दैनौँ? हजुर, त्यसलाई के गर्छौँ? धुने शब्द कति मिठो छ होइन? अब यसलाई के गर्छौँ? धुन्छौँ, सफा गर्छौँ। मैले भन्नको चाहेको चाहिँ नि, आज हामी तपाईँ र म कटकटिएर बसेको मैला परमेश्वरको राज्यमा हामीले जोरको प्रार्थना गर्दा पनि जाति हुँदै छैन भनेदेखिलाई नि अब यो भाँडा चाहिँ धुनु जरुरी छ। बिफोर युज, मालिकले प्रयोग गर्नुभन्दा अगाडि नै भाँडा सफा हुनु जरुरी छ। आमेन। यो मण्डलीलाई चाहिँ परमेश्वरले देखाउनु भएको दर्शन चाहिँ नि यो मण्डलीद्वारा धेरै ठुलो परमेश्वरले काम गर्दै हुनुहुन्छ उहाँको राज्यमा। यदि हामी यो मण्डली एउटा डिस भाँडालाई जसरी धोएर बिफोर युज त्यो क्लिन हुन जरुरी छ। सफा गरिसकेर हामी चलाउँछौँ नि, कुनै कुरामा प्रयोग गर्छौँ भनेदेखिलाई एक्ज्याक्टली यो मण्डली पनि आजबाट हामी धुने नै कोसिस गर्छौँ भनेदेखिलाई नि यो मण्डलीको हरेकलाई, एउटालाई मात्रै होइन, सबैलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। आमेन। तर हामी बिफोर युज, उहाँको राज्यमा प्रयोग हुनुभन्दा अगाडि हामी आफै धुनु, सफा हुनु, सिद्ध हुनु जरुरी हुँदछ प्रिय मण्डली। आमेन भन्नुहोस् न।
आमेन।
हालेलुया।
हालेलुया।
सुनको भाँडा त हो नि, तर मैला छ भनेदेखिलाई प्रयोग गर्नुहुन्न। स्टिलको भाँडा छ तर थोत्रै छ भनेदेखिलाई पनि परमेश्वरले चलाउनुहुन्छ। र बाँकी रह्यो भाँडा मैला छ भन्दैमा परमेश्वरले कहिले पनि फ्याँक्नुहुन्न। यो हामीले ध्यान दिनुपर्छ। परमेश्वरले यसरी सोच्नुहुन्छ कि मैला भाँडाहरूलाई अथवा मण्डलीलाई भनौँ न, मैला मण्डलीहरूलाई कहिले यो छोरा चाहिँ धोएर शुद्ध हुन्छ र म चलाउँ भनेर पर्खिरहनुहुन्छ। हाम्रो किचनको भाँडाहरू मैला त छ, कटकटेर बसेको त छ, लगेर ट्रासमा हामी झट्टै हाल्दैनौँ, त्यसलाई भिजाएर हुन्छ कि त्यसलाई धोएर सफा गरेर अर्को दिन हामी प्रयोग गर्छौँ। आमेन। हरेक मण्डलीको मान्छेहरू शारीरिक रूपमा हामी फोहोर मैला छौँ भनेदेखिलाई पनि आजबाट धुन जरुरी छ। र हरेक फोहोर मैला भाँडालाई मालिकले कहिले पनि फ्याँक्दैन। तपाईँको मालिक, मेरो मालिक परमेश्वर हुनुहुन्छ। स्टिल हाम्रो लागिलाई परमेश्वरले पर्खिरहनु भएको छ। आमेन। यदि आज हामी धोएर उहाँको राज्यमा जाने प्रयास चाहिँ गर्छौँ भनेदेखिलाई हामीलाई फेरि परमेश्वरले प्रयोग गर्नुहुन्छ। आमेन।
आमेन।
त्यो भएको कारणले गर्दाखेरि ठुलो घरमा नि सुनको मात्रै भाँडा हुँदैन, ठुलो घरमा काठको पनि भाँडा हुँदछ, ठुलो घरमा एउटा माटोको पनि भाँडा हुँदछ। तर ती मध्येमा हामी जो शुद्ध छ, पवित्र छ, उहाँको राज्यमा परमेश्वरले अथवा हाम्रो मालिकले पहिला चाहिँ त्यही शुद्ध भाँडालाई चलाउनुहुन्छ है। आमेन।
आमेन।
आजबाट हामी प्रयास गर्नु, आजबाट हामी निर्भर हौँ परमेश्वर पवित्र आत्मामा। हरेकचोटि प्रार्थना गर्दा प्रभु तपाईँले मण्डलीको लागिलाई के देखाउँदै हुनुहुन्छ, प्रभु मेरो जीवनमा तपाईँको योजना के छ, पहिला तपाईँले भन्नुहोस्। प्रभु म आत्मामा चाहिँ कसरी हिँड्न सक्छु? शरीरको धेरै कुराहरू हामी जब छोड्दै जान्छ, एउटा कुरा तपाईँलाई मैले मेरो चाहिँ एक्सपिरियन्स, जब तपाईँ साथीहरूबाट अलगिनु थाल्नुहुन्छ नि, तपाईँ आत्मामा जान थाल्नुहुन्छ। जब हिजोको जत्तिकै तपाईँसँग साथी त्यत्तिकै छ भने नि तपाईँ शरीरमै त्यत्तिकै हुनुहुन्छ। तर जब एक्लो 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 तपाईँ हुँदै जानुहुन्छ नि, तपाईँ आत्मामा परमेश्वरसँग भरिँदै जानुहुन्छ। आमेन। यो चाहिँ मेरो एक्सपिरियन्स हो। मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि धेरै साधारण एउटा इक्जाम्पल मात्रै, यो चाहिँ मैले सुनेको मात्रै, चिल चाहिँ प्रायः जस्तो एक्लै हुन्छ अरे, हो क्या नि भन्नुहोस् त? तर गाँड भएर हिँड्ने चाहिँ को हुन्छ? काग। काग भन्दा पनि अझै तल ल्याउन, भँगेरा भनौँ न। भँगेराहरू चाहिँ झ्याप्प झ्याप्प गुँडमा हिँड्छ अरे। तिनीहरूको गुँडमा हिँडेपछि त्यस्तै सङ्गत हुन्छ। हालेलुया। तर बाइबलले चाहिँ हामीलाई चिलको उदाहरण दिएको छ कि हामी चिल झैँ माथि माथि हिँड्नको लागि एक्लै हिँड्नु जरुरी छ। आमेन।
आमेन।
हामी आत्मामा डोरिनु पर्दछ। यो कुरोहरू हामी सिक्दै जानेछौँ। आमेन। मैले सक्न लागि र हामीले बुझ्नुपर्ने कुरा चाहिँ मण्डलीमा फोहोर मैला भएका विश्वासीहरूलाई पनि परमेश्वरले चलाउनुहुन्छ है। तर हामी शुद्ध हुनु जरुरी छ। आमेन। हालेलुया। हालेलुया।
हालेलुया।
त्यही भएर परमेश्वरले के गर्नुहुन्छ भने हरेक मानिसलाई उहाँको राज्यमा चलाउन चाहनुहुन्छ। आमेन।
आमेन।
मैले सकेको हेर, अर्को एउटा पोइन्ट म छोटो रूपले जान्छु। तीनवटा पोइन्ट छ, तर लास्ट पोइन्ट चाहिँ म अर्को हप्ता मात्रै जान्छु। त्यसमा चाहिँ धेरै शरीरको कुराहरू पनि आउँछ। प्रार्थनासहित हामी मण्डलीले बुझ्ने प्रयास गर्नुपर्छ त्यसमा चाहिँ। आमेन। र दोस्रोमा म एउटा सर्ट जान्छु। दोस्रोमा किन परमप्रभु परमेश्वरले हामीलाई आज्ञा गर्नुभयो हामी सिद्ध र पवित्र हुनुपर्छ भनेर भन्दाखेरि बाइबलले भन्छ, we are the temple of Holy Spirit.
हामी चाहिँ पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा यो मन्दिर चाहिँ सिद्ध र पवित्र हुनुपर्छ है भनेर परमेश्वरले के गर्नुभयो? आज्ञा गर्नुभयो। हालेलुया।
हालेलुया।
अल्छी भयो अब। सिद्ध र पवित्र हुनुपर्छ भनेर परमेश्वरले कडा आज्ञालाई दिनुभएको छ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 19 मा यसो भन्छ कि तिमीहरूको शरीर पवित्र आत्माको, पढ्नुहोस् न उहाँले हेर्नुहोस्, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। एउटा कुरा ध्यान दिनुहोस् ल, मलाई प्रकाश आएको कुरा चाहिँ उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के हो? बास गर्नुहुन्छ। एउटा कुरा सोचौँ, परमेश्वर पवित्र आत्मा अब स्वर्गबाट आउनुभयो, आउँदै हुनुहुन्छ। अब तिमीहरूभित्र बास नै बस्नुहुन्छ भनेको के हो त? उहाँको सिधै आएर रात काट्ने, बास बस्ने डेस्टिनेसन चाहिँ हाम्रो शरीर रहेछ। अब हामीले पवित्र आत्मा हाम्रो घरमा आउनु चाहनुहुन्छ, यो घरमा त हामीले स्वागत गर्दैनौँ भने तपाईँको घरमा पाहुना आउँदैछ, तपाईँले स्वागत गर्नु भएन भने त्यो मान्छे आउँछ, प्रवेश गर्छ? एक्ज्याक्टली पवित्र आत्मा पनि स्वर्गबाट के गर्नुहुँदो रहेछ? हामीमा आएर बास बस्नुहुँदो रहेछ। It means the address of Holy Spirit is हामी हौँ। कहाँ जानुहुन्छ त पवित्र आत्मा भनेर भन्दै गर्दा हामी कुनै अब अहिले क्रोगरको एड्रेस लगाउँछौँ जिपिएस, होइन? फर इक्जाम्पल एटनाको एमाजोनको जिपिएस लगाएर हामी चाहिँ हाम्रो एड्रेस अब कहाँ भयो? एटनाको एमाजोन भयो नि। तर पवित्र आत्माको एड्रेस चाहिँ हाम्रो शरीर रहेछ। आमेन।
आमेन।
पवित्र आत्माको शरीर, आमेन, एड्रेस कहाँ रहेछ? लोकेसन चाहिँ मानिसको जीवन रहेछ। परमेश्वर पवित्र आत्मा सुई आएर फोहोर जिनिसमा बस्नु हुन्न। परमेश्वर पवित्र आत्माको एड्रेस, डेस्टिनेसन्स चाहिँ कहाँ रहेछ भने हरेक मानिसको शरीरमा रहेछ। बास बस्नु भनेको चाहिँ उहाँ आएर हामीसँग रहनु भयो नि त, हो कि होइन भन्नुहोस् त? त्यो भएको कारणले पवित्र आत्मा बस्ने घर चाहिँ सिद्ध र पवित्र हुनुपर्छ भनेर अर्को कारण चाहिँ के हो भनेदेखिलाई हामी चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर भएको कारणले उहाँले हामीलाई कडा आज्ञा दिनुभएको रहेछ। हालेलुया।
हालेलुया।
बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ।
यहाँ यसो भन्छ, हामी अर्कोमा जाउँ त कि सुन्नुहोस् ल, पावलले यहाँ मिठो दुईटा कुरालाई बताउनु भएको छ। के भन्दाखेरि शरीरको पवित्रता भनेको हामी भित्र परमेश्वरको बास भएको कारण हामीले यो शरीरलाई शुद्ध र पवित्र राख्नुपर्छ। र यही अघि कोरिन्थीको पुस्तकको दुईटा भागमा हामीले बुझ्ने हो भनेदेखिलाई ईश्वरीय स्वामित्व भनेको चाहिँ अब हामी विश्वासीहरू चाहिँ हाम्रो आफैको होइनौँ, तर हामी चाहिँ येशू ख्रीष्टको। हामी एकचोटि ब्याकमा जाउँ त अघिको कोरिन्थीको पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिर भएको कारणले ईश्वरीय स्वामित्व चाहिँ के हो भन्दाखेरि हामी चाहिँ सिद्ध र पवित्र हुनु जरुरी छ। र अर्को कुरो पावलले एक्सप्लेन गरेको यहाँ चाहिँ के हो भन्दाखेरि कि आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँको तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफैको होइनौ भनेको छ। अब फेरि अहिलेको कालोमा जाउँ त, फ्रन्टमा हेर्नुहोस् है, ईश्वरीय समीपता चाहिँ के रहेछ भन्दाखेरि अब हामी विश्वासीहरू चाहिँ हाम्रो आफैको होइन, तर हामी चाहिँ येशू ख्रीष्टको हो। भन्नुको मतलब हामीलाई चाहिँ अलरेडी परमेश्वरले उहाँको बहुमूल्य रगतद्वारा किनिसक्नु भएको छ। अब हाम्रो शरीरमा हाम्रो अधिकार चल्दैन। जब हामी ख्रीष्ट येशूको भइसकेको छौँ, येशू ख्रीष्टले हामीलाई रगतले किनिसकेको हो भनेदेखिलाई, त्यो विश्वास हामी गर्छौँ भनेदेखिलाई अब मैले मेरो जीवनमा खुसी गर्ने मैले अधिकार गुमाएको छु। त्यो अधिकार ममा छैन। अब यो अधिकार चाहिँ परमेश्वर पवित्र आत्मालाई मात्रै छ। अब म के गर्ने, कहाँ जाने, म के खाने भन्ने कुरा चाहिँ मैले मेरो निर्णय गर्यो भने म परमेश्वर पवित्र आत्माको विपरीतमा छु।
एउटा सिम्पल उदाहरण, तपाईँ काममा जानुहुन्छ, बोसले यो गर भनेको कुरा त्यसलाई छोडेर तपाईँ अर्कै गर्नुहुन्छ भनेदेखिलाई त्यो कम्पनीले तपाईँलाई राख्दैन, के गर्छ? फायर गर्छ, राख्दैन। अब यहाँ भनेको छ कि पावलले दुईटा कुरालाई, एउटा पवित्र आत्माको मन्दिर भएको कारणले तिमीहरूको शरीर चाहिँ सिद्ध र पवित्र हुनुपर्छ भनेर आज्ञा गर्नुभयो। दोस्रो नम्बरमा चाहिँ अब हामी चाहिँ हाम्रो होइनौँ, अब मैले मेरो शरीरमा जे पाएँ त्यो गर्नु नहुने रहेछ, किनभने मेरो अधिकारै रहेन रहेछ मसँग। हालेलुया। मेरो अधिकारै छैन। मेरो अधिकार नभएपछि मैले परमेश्वरको अधिकारलाई हनन गर्नु भनेको अब परमेश्वरले मलाई फायर गर्नु। हालेलुया। मैले सक्न आँटेँ कि अर्कोमा जाउँ त, यहाँनिर एकछिन ल अगाडिमा जाउँ त एकचोटि।
हालेलुया।
हो, अब यो लास्टमा छ, सुन्नुहोस् है। अब आजबाट हामीले यो थाहा गर्नु जरुरी छ कि पवित्र आत्माको मन्दिर, एउटा तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु ल। जस्तै पवित्र आत्मा तपाईँको शरीरमा आएर बास गर्छु भन्नुभयो होइन। अब मैले जस्तै भाइ दीपकलाई फोन गरेँ, भाइ म भरे 5 बजी भाइको घरमा आउँदैछु ल भनेर भने भनेदेखिलाई भाइ तयारी भएर घरमा बस्छ, हो कि होइन? यदि हामी शरीर संसारको एउटा कुरा भन्नुहोस् त मलाई, संसारमा नि आदर गर्नुपर्ने साइनो के चाहिँ हो? सम्धि सम्धिने हो हजुर? एउटा रेस्पेक्टेड, एउटा आदर गरिने साइनो चाहिँ के हुन्छ? आमा बाउ। आमा बाउ त अब आफूसँगै हुन्छ होइन। मितिनीले कल गर्यो, लु मितलाई गरेछ अरे, मितिनीले मितलाई कल गर्यो। अब तपाईँ भोलिपल्ट मेरो मितिनी आउँदैछ भनेर घर के गर्नुहुन्छ तपाईँ? आम्मामा, सुरु भयो नि अब, भ्याक्युम सुरु भयो, चेयर सफा गराएकोले होइन, मप गरेकोले कति सफा गर्छौँ हामी, हो कि भन्नुहोस् त? त्यो के को कारणले सफा गर्यो? अब हाम्रो घरमा चाहिँ मितिनी आउँदैछ, बक्को सफा गर्छौँ, खानेकुरा मिठो मिठो ल्याउँछौँ, कुखुरा ल्याउँछौँ होइन, अनि जुस पो खान्छ कि भनेर म्याङ्गो पनि ल्याइराखेको हुन्छ, उता के पनि ल्याइराखेको हुन्छ, फ्रिज पनि भोलि बनाउँछौँ, हो कि होइन भन्नुहोस् त? संसारको पाहुना आएर बास बस्छु भन्दाखेरिलाई तपाईँले त्यति धेरै म्यानेजमेन्ट गर्नुहुन्छ। त यहाँ त परमेश्वर पवित्र आत्मा स्वयं तपाईँको हृदयमा, तपाईँको शरीरमा आएर बास गर्छु भन्दै हुनुहुन्छ भनेदेखिलाई यो शरीर कति धेरै सफा बनाउन जरुरी छ, हो कि होइन भन्नुहोस् त? हामी संसारको भएर त पाहुना आउँदै गर्दाखेरि सफा सुग्घर गर्नुपर्छ भनेर त्यो जान्दछौँ भनेदेखिलाई अब यो शरीरको मन्दिरलाई चाहिँ, पवित्र आत्माको मन्दिरलाई सफा बनाउने जिनिसहरू चाहिँ के के होला त भन्दाखेरि हामी अर्कोमा जाउँ त। पवित्र आत्मालाई सफा गर्ने। अब शरीरको घर सफा गर्ने त भ्याक्युम भयो, त्यो छुस छुस लगाउने सेन्टहरू भयो होला, के भन्छ त्यसलाई, स्प्रे भयो, त्यसले घर सफा गर्छौँ। तर पवित्र आत्मा बस्ने घर सफा गर्ने जिनिसहरू चाहिँ यो हो, हाम्रो बोली वचनहरू। आमेन।
आमेन।
हामी कसरी बोल्दैछौँ, अनि हाम्रो रहनसहन, हाम्रो जिउने तरिकाहरू हो, हाम्रो लगाई खुवाई, अझै पनि हामी के खाँदैछौँ, हामीले कस्तो लगाउँदैछौँ। घरेलु सङ्गतिमा म यही भन्न चाहन्छु, तपाईँहरूले ट्र्याक प्यान्ट ट्राउजर लगाएर नआइदिनुहोस्। यो कुरो चाहिँ मेरो लास्ट पोइन्टमा आउँथ्यो, अर्को पालि शरीरको कुराहरू। तपाईँहरू टाइट ट्र्याक प्यान्ट लगाएर आउनुभयो भनेदेखिलाई तपाईँलाई त कम्फर्टेबल होला, तर तपाईँलाई देख्ने पापमा गिर्छ। यदि तपाईँलाई देख्ने मान्छे पापमा गिर्यो भनेदेखिलाई त्यसको जिम्मा तपाईँ स्वयं हो। यदि मेरो कारणले कोही पापमा जान्छ भनेदेखिलाई मैले त्यो नगर्नु नै उचित हुन्छ। हालेलुया। यो चाहिँ मण्डलीमा एउटा कडापना पनि होइन, तर बाइबलको शिक्षा चाहिँ यही नै हुन्छ।
हालेलुया।
यो चाहिँ मेरो लास्ट पोइन्टमा आउँछ पछि। हालेलुया।
हालेलुया।
अनि यहाँ के छ, हाम्रो दशंश दियाइमा हाम्रो शरीरको पवित्र आत्माको घरलाई सफा गरिने जिनिस चाहिँ दशंश दिनु जान्नु पनि पर्यो। हालेलुया।
हालेलुया।
अर्को कुरो हाम्रो आज्ञाकारिता।
मैले आज्ञाकारिता कति, तपाईँलाई यो काम गरिदिनुहोस् न भाइ भनेर मैले भने भने, आज देख्नु भएको छ मैले कस्तो ड्रेस लगाएको छु, त्यो कसरी ट्र्यास उठाउनु? होइन हो, मेरो होइन, मेरो भनेको होइन। मैले यदि कसै भाइलाई, सुन्नुहोस् है, आज्ञाकारिता छ, भाइ उपर गएर त्यो ट्र्यासमा यसो म फालिदिनुहोस् न भन्यो भने, देख्नु भएको छ मेरो ड्रेस आज, म त मफ गर्ने जस्तो देख्छु, म ट्र्यास टिप्ने जस्तो देखेको छु भनेर मनमा सोच आउँछ भनेदेखिलाई पवित्र आत्माको घरलाई सफा बनाएको छैन। हालेलुया। तर त्यस्तो त छैन, तर त्यस्तो भयो भने चाहिँ पवित्र आत्माको घर सफा नहुन सक्छ। मैले सकेँ, यो लास्ट है ल। हालेलुया।
हालेलुया।
किन परमप्रभु परमेश्वरले कडा आज्ञा सिद्ध र पवित्र हुनुपर्छ भनेर भन्नुहुन्छ भने, नम्बर 1 परमेश्वरले हामीलाई उहाँको राज्यमा चलाउनु चाहनुहुन्छ, प्रयोग गर्नु चाहनुहुन्छ। दोस्रोमा हामी पवित्र आत्माको मन्दिर हौँ। अब तेस्रोमा चाहिँ के हो मलाई थाहा छैन, अर्को हप्ता। हालेलुया।
हालेलुया।
तेस्रो हप्तामा चाहिँ हामी हेर्नेछौँ पाप स्वभावले हामीलाई अपवित्रता बनाउँछ। अब यो फिल इन the blank चाहिँ हामी लास्ट हप्ता, अर्को हप्ता हेर्न लागेको कुरा चाहिँ sinful nature make us impure भन्छ। हालेलुया। के अरे पाप स्वभावले हामीलाई चाहिँ अपवित्र। अब पाप स्वभावको कुराहरू चाहिँ शारीरिक कुरा आउँछ र आत्मिक कुराहरू आउँछ। हामी प्रार्थनाको सहित अर्को हप्ता त मैले पाउँदिनँ होला, त्यहाँदेखि अर्को हप्ता हामी पढ्नेछौँ। हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा भएको होस्। आजको वचन कतिजनाले बुझ्नुभयो? मलाई।